रङ बाटो हिँडिसकेपछि गन्तव्य त पुगिँदैन नि। केही सहकारी संस्था चलाउनेहरूले चाहिँ गलत रूपमा प्रयोग गरेको कारणले गर्दाखेरि, गलत रूपमा अथवा गलत मनसायले अथवा नबुझिकन सब सञ्चालन गरेको कारणले गर्दाखेरि चाहिँ बदनाम भएको छ।
बदनाम गर्यो। यसमा म ठ्याक्कै एउटा क्वेसन चाहिँ सहकारी सोध्नै पर्ने ठ्याक्कै राइट टाइममा आयो जस्तो लाग्छ होइन।
हजुर,
नेपालमा अहिलेको सबभन्दा ठुलो समस्या भनेको सहकारी चाहिँ बदनाम भयो, सहकारी चल्दैन भन्ने छ। तर रेकर्ड यसो हेऱ्यो भने केही सय सहकारी छोडेर अरू चलि नै रहेको देखिन्छ फेरि होइन। नेपालको सहकारी समस्या अब अहिलेको समस्या चाहिँ वास्तविक समस्या हो कि हल्ला अथवा न्यारेटिभ चाहिँ रङ भएको कारणले गाह्रो भएर?
सहकारीले जे गर्नु पर्थ्यो, जुन बाटो जानु पर्थ्यो अथवा जुन बाटो हिँड्नु पर्थ्यो त्यो बाटो सहकारी हिँडेन। म सबैलाई भन्दिनँ, गाउँमा भएका कृषि सहकारी संस्थाहरू आफ्नै बाटोमा छन्, सहरमै सञ्चालन भएका पनि एउटा नर्म्स भ्यालुज अनुसार संस्था सञ्चालन भएका छन्। अनि यो जुन विकृति आएका, जुन तपाईँले जुन भन्नुभयो, जुन समस्याहरू आए केही सयौँ संस्थाहरूमा, त्यहाँ चाहिँ उनीहरू चाहिँ जुन बाटो हिँड्नुपर्ने हो, हिँड्नुपर्ने बाटो भन्दा चाहिँ अर्को गलत बाटो भन्नुहोस् अथवा रङ बाटो हिँडिसकेपछि गन्तव्य त पुगिँदैन नि, पुगिँदैन नि त।
गलत बाटो हिँड्यो त गन्तव्य पुग्दैन।
यो त एउटा अघि मैले भने जस्तो।